माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको चौथो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरोकारवाला निकायको ध्यानाकर्षण गराउनुपर्ने सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्नो भनाइ राख्न विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम माननीय श्री सीता कुमारी नेपाली।
माननीय सभामुख महोदय, देश सङ्घीय संरचनामा गएको छ। सङ्घीय संरचनामा देश जाँदै गर्दा केन्द्रका अधिकारहरू विकेन्द्रित भएको छ। 7वटा प्रदेश बनेको छ। प्रदेशको राजधानी तोकिएको छ। प्रदेशको राजधानी तोकिएसँगै जनताको जनसाङ्ख्यिक चाप बढ्दो छ। हिजो मात्रै सुर्खेत जिल्लामा साँझ पख 7:30 बजेतिर रत्न राजमार्ग अन्तर्गत दैलेख रोड नजिकै भे 1 त 8176 नम्बरको ट्र्याक्टर र भे 3 प 742 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको छ र त्यो दुर्घटनाको क्रममा दुईजनाको मृत्यु भएको छ। बिनपा 10 निवासी 33 वर्षीय यामबहादुर विक र 25 वर्षीय खगेन्द्र विकको मृत्यु भएको छ भने बिनपा 8 निवासी कुलबहादुर रामजाली घाइते भएको अवस्था छ। तिनैजनालाई उपचारको क्रममा प्रदेश अस्पतालमा लगिएको थियो। दुईजनाको प्रदेश अस्पतालमा मृत्यु भयो भने एकजना अहिले नेपालगञ्ज उपचार गर्न लगिएको अवस्था छ। र दुर्घटनाहरू दिन प्रतिदिन बढ्दो मात्रामा छ। जनसङ्ख्याको चाप जसरी बढेको छ सँगसँगै सवारी साधनहरू पनि बढिरहेको अवस्था छ र विकास निर्माणको कामहरूलाई तीव्रतामा अगाडि बढाउने क्रममा सडकहरू निर्माणका प्रक्रियामा पनि छन्। त्यसले गर्दा थुप्रै दुर्घटनाहरू भइरहेका छन्। यही सम्मानित संसदमा पनि यही राजधानी अन्तर्गत भएका दुर्घटनाका विषयमा धेरै माननीयज्यूहरूले विषयहरू उठाइराख्नु भएको छ। म माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। दुर्घटनालाई न्यूनीकरण गर्नका निम्ति प्रदेश सरकारले चाल्नुपर्ने कदम त्यति प्रभावकारी भइरहेको छैन। ट्राफिक दुर्घटनाहरू विभिन्न कारणहरूले हुने गर्छ। ट्राफिक नियमको पालना नहुँदा पनि दुर्घटनाहरू हुने गर्छन्। सँगसँगै सवारी साधन चलाउँदाखेरि अत्याधिक मदिरा सेवन गरेर सवारी चालकहरूले सवारी चलाउँदा पनि दुर्घटना हुने गर्छन् भने पुराना भन्दा पुराना भेहिकलहरू चलाउँदा पनि दुर्घटनाहरू हुने गरेका छन्। त्यसैले गर्दाखेरि दिन प्रतिदिन घट्ने दुर्घटनाको कारणले गर्दाखेरि धनजनको क्षति भइरहेको छ। र हिजोको दुर्घटनाको कुरा गर्दाखेरि त्यो रत्न राजमार्गमा हरित सहर बनाउनका निम्ति जुन गार्डन सहर सडकको बीचमा बोट बिरुवाहरू लगाइएको छ र त्यो बोट बिरुवालाई संरक्षण गर्नका निम्ति जाली पनि लगाइएको छ। सभामुख महोदय, 6-7 फिट अग्लो जाली लगाउँदा क्रस गर्ने ठाउँमा त्यो सवारी साधनहरू नदेखिँदा पनि दुर्घटनाहरू निम्ति नै गरेका छन्। त्यसैले त्यो जाली घटाइनुपर्छ। बोट बिरुवाको संरक्षण गर्नका निम्ति 2-2.5 फिट जाली भएपछि पुग्छ, तर त्यो जाली धेरै माथि हुँदा पनि पछिल्लो चरणमा धेरै दुर्घटनाहरू भइरहेका छन्। हामीले एरी चोक होस् वा उता पिपिरा चोकमा पनि घटनाहरू भए। त्यसैले माननीय सभामुख मार्फत म सरकारसँग के अनुरोध गर्न चाहन्छु भने मृतक दुईजनाको क्षतिपूर्तिको सवालमा, जसरी प्रदेश सरकारले विगतमा दुर्घटना हुँदाखेरि क्षतिपूर्ति दिने गरेको छ, त्यही आधारमा ती मृतकहरूलाई क्षतिपूर्ति दिनका निम्ति म माग गर्न चाहन्छु। घाइतेको उपचार निःशुल्क रूपमा उपचार गर्नका निम्ति म माग गर्न चाहन्छु। सँगसँगै घटना घटिसकेपछि मृतकका परिवार जो पीडित हुन्, उनले आन्दोलन गर्ने क्रममा उनलाई गिरफ्तार गरेर हिरासतमा राखिएको छ बिना शर्त। ती आन्दोलनमा सहभागी एउटा आक्रोशमा, एउटा पीडामा आन्दोलन गर्दै गर्दा उनीहरूलाई गिरफ्तार गरिएको छ। बिना शर्त उनीहरूको रिहाईको माग गर्न चाहन्छु। सँगसँगै त्यो मृतकको बच्चा बच्ची जो छ, ती मृतकका बच्चा बच्चीहरूलाई शिक्षा स्वास्थ्यमा कर्णाली प्रदेश सरकारले व्यवस्था गरोस् भन्ने कुरा म राख्न चाहन्छु।
सकौँ मान्य सदस्य।
र अन्तमा माननीय सभामुख ज्यू मार्फत कर्णाली प्रदेश सरकारलाई सरकारको अनुभूति हुने गरी र मृतकहरूमा विभेद नहुने गरी राहतको व्यवस्थापन गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब मान्य श्री हिमबहादुर शाही।
माननीय सभामुख महोदय, दुःखको कुरा छ, विशेष समय होस्, सुन्ने समय होस्, सैद्धान्तिक छलफल होस्, पशुपति बोल्दैन, सरकारले सुन्दैन। म कर्णाली प्रदेश सरकारसँग प्रश्न गर्न चाहन्छु, मानव जीवनकै परम शत्रु आज विश्वको अगाडि कोरोना भाइरस जस्तो सङ्क्रामक रोगले घेरिसकेको छ। यस सम्बन्धमा नेपालको स्वास्थ्य संस्थाहरूले साबुन पानीले हात धुने, हात नमिलाउने, मुख छोप्ने, ठुलो भोज भत्यार नगर्ने भनेको कस्तो ठुलो भोज भत्यार हो त्यसबारे म अहिले अनभिज्ञ छु, नगर्ने मात्र भन्छ। के हो यसको? साबुन पानीले हात धुने, हात नमिलाउने यति मात्र भएपछि यो रोग पराजय हुन्छ। यो रोग मानव जीवनको सङ्क्रामक शत्रु अवश्य पनि यसको निर्णय चाहिँ निराकरण हुन्छ। मलाई जहाँसम्म लाग्छ यो हुन सक्दैन। यसैले कर्णाली प्रदेश सरकारले हाम्रो पनि एयरपोर्टमा अथवा मुख्य नाकाहरूमा यो रोगको रोकथाम गर्नको निमित्त के कस्तो व्यवस्था गरेको छ प्रदेश सभालाई एवं कर्णाली सम्पूर्ण कर्णालीवासी जनतालाई स्पष्ट जानकारी गर्न आग्रह गर्दछु। अर्को कुरा, सरकारको बारेमा जे जति कुरा गरे पनि, सरकारले जे जति कुरा लुकाउन खोजे पनि सरकारको इति वृत्तान्त प्रदेश सभालाई होइन, कर्णाली प्रदेशको 17 लाख जनताको पुरै मुटु मुटुमा थाहा भइसकेको छ। लुकाएर अब लुक्ने अवस्था छैन। आज प्रदेश सभाका सदस्यहरू हुन् अथवा सरकारमा बसेका माननीय मन्त्रीज्यूहरू होलान्, तर सबैले जनताको माझमा प्रतिबद्धता जनाएर, प्रतिबद्धता दिएर विजय हासिल गरेर आज यो सम्मान प्राप्त गरेर प्रदेश सभामा उपस्थित भएका छौँ। तर ती प्रतिबद्धता जनताका माझमा दिएका प्रतिबद्धताहरू कहाँ छन्, के छन्, यसको पट्टि कुनै पनि सरकारको ध्यान छैन। म स्पष्ट साथ भन्न चाहन्छु, हामीले सरकारको वार्षिक कार्यक्रममा अर्गानिक प्रदेश भनेर बबई र कपुरकोटमा प्रयोगशाला स्थापना गर्ने भनेर योजना राखिएको थियो। वीरेन्द्रनगरमा सुरक्षा साइरन जडान गर्ने, दसैँ जिल्लामा सीसी क्यामेरा राख्ने, सुरक्षालाई स्वच्छ र पारदर्शी बनाउने भन्ने कार्यक्रम आएको थियो। ती कार्यक्रमहरू कहाँ छन् आज? ती कार्यक्रमहरू कता गएका छन्? मुख्यमन्त्रीजीको विकास कार्यक्रममा एकीकृत बस्ती विकास भएर 25 करोड 50 लाख रुपियाँको बजेट विनियोजन भएको थियो। एकीकृत बस्ती विकास कहाँ छ, कुन ठाउँमा छ? बबईको नदीको तालमा छ कि कर्णालीको नदीको तालभित्र लुकाइराखिएको छ कि का बुलबुलेकै तालभित्र लुकाइराखिएको छ, कहाँ छ त्यो? आज स्पष्ट रूपमा सरकारले प्रदेश सभालाई विश्वसनीयता दिन सक्नु पर्दछ। यसकारण म अवश्य पनि प्रदेश सरकारसँग प्रश्न गर्न चाहन्छु। प्रदेश सरकार सिङ्गो आफ्नो अथवा आफ्ना अथवा आफूसँग मिल्दो जुल्दोलाई दान दक्षिणा दिएर अथवा कथा सुनाएर कर्णाली प्रदेशको विकास गर्न अग्रसर भएको हो। म तपाईहरूलाई यहाँ स्पष्ट कर्णाली प्रदेश पर्यटन मन्त्रालयको एउटा स्पष्ट खाका देखाउन चाहन्छु। पर्यटन मन्त्रालयले दान र दक्षिणाको भरमा उद्योगको विकासको लागि कालीकोटमा 1,81,83,83,321 रुपियाँ, दैलेखमा 24,00,585 रुपियाँ, जुम्लामा 81,71,750 रुपियाँ, जाजरकोटमा 26,27,301, 82,97,047 रुपियाँ एक गरेर उद्योग धन्दामा दक्षिणा दिएको छ। डोल्पाको र रोल्पाको हिसाब गर्ने हो भने अङ्क गिनतमा अङ्क नै छैन। डोल्पा र रोल्पामा दिएको पैसाको अङ्क गणितमा अङ्क छैन, जिरो पनि छैन, एक पनि छैन, म भन्न सक्दैन त्यसको लागि अहिले आवश्यक परे भनौँला। तर अब यो उद्योगहरूबाट हामीहरू, यी उद्योगबाट आज हामीहरू कति अगाडि गएका छौँ त, कति यसको विकास भएको छ त, कसै स्वच्छ र पारदर्शिता भएको छ त, यसको लागि एउटा अनुगमन समिति गठन सभामुख महोदय मार्फत प्रदेश सभाले एउटा अनुगमन समिति गठन गरेर अगाडि जानु पर्दछ भन्ने मेरो मान्यता छ।
छोट्याउँ मान्य सदस्य।
अन्तमा अहिले समय छोटो छोटो दिइसकियो, यतिमै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री अमरबहादुर थापा।
मान्य सभामुख महोदय, अहिले विश्वमा कोरोना भाइरसले सताइरहेको छ र त्यसमा अझै हामी छिमेकी, चीनको छिमेकी देशका नागरिकहरू हौँ र सुरुवात चीनबाट भएको छ। त्यसैले सरकारले यो कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नका लागि के अवस्था सिर्जना गरेको छ, यसको विषयमा सरकारले त्यो योजना के बनाएको छ, त्यो योजना संसदलाई जानकारी गराउनु पर्नेछ र म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हामी होसियार हुन सकेनौँ भने भोलि त्यो जाने हामी कर्णाली प्रदेशमा प्रवेश गर्यो भने हामीले त्यसको सुरक्षा गर्न सक्छौँ सक्दैनौँ। त्यसैले पहिल्यै होसियारी गरेर सरकार अगाडि बढोस् भन्न कुरा राख्न चाहन्छु। र साथसाथै अहिले जो उद्योगका कुराहरू आए, उद्योगमा हामी समितिहरूले पनि हेरफेर गरेका छौँ। कतिपय ठाउँमा धेरै ठुला प्रोजेक्टहरूमा 10 लाख 5 लाख रुपियाँ दिएको छ, जहाँ त्यसको नाम छ युवा लक्षित दलित युवा लक्षित कार्यक्रम, र युवा लक्षित दलित र युवा लक्षित कार्यक्रमलाई त्यो ठुला ठुला करोडौँका योजना सञ्चालन भएका छन्, त्यहाँ 5 लाख रुपियाँ गएको भेटायौँ हामीले। त्यो सरकारले के गरेको छ? जसको प्रोजेक्ट नै करोडको छ त्यहाँ 5 लाख रुपियाँ अनुदान दिएर त्यो प्रोजेक्ट बन्न सक्छ कि सक्दैन? माने काहीँ सामान किन्न दिएको छ भन्छ भनेका छन्, तर सामान पुरानै छन्, सामान खरिद भएको छैनन्, के गर्यौ त भनेर सोद्धा हामीले ऋण तिर्यौँ भन्छ। यो बडा गजबको हामीले यसो हेर्दा त्यो त्यस्तो त्यस्तो भेटाइयो। यति धेरै 8-10 वटा प्रोजेक्ट हेर्दा एउटा प्रोजेक्ट भेटायौँ हामी, जो अपाङ्गहरू छन् ती अपाङ्गहरूले 20 लाख रुपियाँ लिएका रहेछ। त्यो 20 लाखले हरेक मिसिन प्रत्येक त्यो आवश्यकता पर्ने मिसिन किनेका छन् र मिसिन त किनेका छन्, तर त्यहाँ पनि प्रोजेक्ट हेर्न जाँदा अपाङ्ग मैत्री तरिकाको प्रोजेक्ट छैन। वास्तवमा सरकारले त्यो अपाङ्गहरूलाई मिसिन मात्रै किनेर भएन, तिनीहरूलाई हिँड्ने डुल्ने व्यवस्थापन गर्ने सम्म हुनु पर्यो। अहिले पनि मैले देखिरहेको छु हाम्रो सुरक्षाकर्मीले समातेर माथि लिनुपर्ने भएको छ। माथिल्लो तलामा हामी गएर हेऱ्यौँ, माथिल्लो तलामा छ र मैले त्यहाँ सुझाव दिएँ, सकेसम्म सरकारको ध्यान आकर्षित भयो भने एउटा प्लट व्यवस्थापन गरेर त्यहाँ गार्मेन्ट उद्योग खोलेर ती कर्णाली प्रदेशका अपाङ्गहरूको त्यो गार्मेन्ट उद्योगबाट धेरै लाभ लिन सक्ने सम्भावना मैले देखेको छु। त्यसो भएको हुनाले त्यो प्रोजेक्टलाई ध्यान दिन जरुरी छ। किन भन्दा अपाङ्ग स्वयं मान्छे आफैमा अपाङ्ग छ र त्यसले उत्पादनमा जो जुनसुकै उत्पादनमा संलग्न हुन सक्दैन। त्यसो भएको हुनाले त्यो कामलाई चाहिँ कर्णाली प्रदेशको सरकारले ध्यान दियोस् र मलाई त लाग्छ त्यो योजना अहिलेसम्म हेरेकामा उत्कृष्ट प्रोजेक्ट भेटिएको छ, जहाँ कर्णाली प्रदेशका दसैँ जिल्लाका अपाङ्गहरू आएर त्यहाँ सिकाइमा सरिक भएका छन्। त्यसो भएको हुनाले उद्योग गर्दा हामीले लक्षित वर्गसँग जाने, लक्षित वर्गको जीवनस्तर माथि उठाउने किसिमका उद्योगको सुरुवात गर्नुपर्ने, के अरे साना उद्योगहरू गर्दा हामीले ठुला राष्ट्रिय पुँजीपतिका उद्योगहरूमा हामीले यो कर्णाली प्रदेशले लगानी गरेर सम्भव छैन। त्यसो भएको हुनाले सरकारको ध्यान आकर्षित होस् भन्ने म सभामुख मार्फत ध्यान आकर्षित होस् भन्ने चाहन्छु। धन्यवाद।
मान्य श्री बदमी कुवारी बोहरा।
सभामुख महोदय, पाँचौं अधिवेशनको चौथो बैठकमा बोल्दैछु। जो हिजो दैलेख रोडमा भएको 7:30 बजीतिर भएको जो घटनाप्रति दुःख व्यक्त गर्दै पीडितलाई, मृतकका पीडित परिवारलाई विभेदपूर्ण भेदभावपूर्ण राहत प्रदान गर्न हुन प्रदेश सरकारलाई सभामुखज्यू मार्फत व्यक्त गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सम्बन्धित मन्त्रालयलाई। र सभामुख महोदय, कर्णालीका 10वटा जिल्ला दुर्गम नै छन्, डोल्पा मात्रै दुर्गम छ भनेर भन्न मिल्दैन। दूरदराजमा रहेका विभिन्न जिल्लाहरूका गाउँमा विभिन्न किसिमको रोगहरू अहिले सिर्जना भएको छ। यसै क्रममा डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 2 करेली काँडा भन्ने गाउँ, जुन मुकुटेश्वर हिमालको काखमा 40-45 घरको एउटा बस्ती छ। त्यो बस्तीमा झन्डै 4-5 दिन भयो, आज बिहान नयाँ पत्रिकामा पनि प्रकाशन भएको छ। त्यो जुन सूचना त्यहाँको त्यो दुःखद कुरा बाहिर आएको छ। 40-45 जना त्यहाँका मान्छे, वृद्ध, महिला, बच्चाहरू जुन अज्ञात रोगले, जुन यो रुगाखोकी भाइरसले जुन बिरामी भएर आज औषधि नपाएको अवस्था छ। त्यहाँ अहिले नगरपालिकाबाट सुरक्षाकर्मी, त्यहाँ नगरपालिकाका जनप्रतिनिधिहरू र जिल्लाबाट पनि केही जिल्लाका प्रतिनिधिहरू, जिल्ला प्रशासन कार्यालयले जुन जिल्ला अस्पतालले जुन त्यहाँ प्रतिनिधि पठाएको छ, त्यसलाई प्रदेश सरकारले दक्ष डाक्टरसहित व्यवस्थित तरिकाले राम्रो औषधि छिटोभन्दा छिटो डोल्पा जिल्ला अस्पताललाई उपलब्ध गराइदिन हुन सभामुखज्यू मार्फत सम्बन्धित प्रदेश सामाजिक विकास मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज जुन एउटा नेपालमा सङ्घीय सरकारको एउटा हिजो मैले हेरेँ समाचार, जुन बाहिर जुन जुन देशमा अहिले कोरोना भाइरस जुन लागेको देशहरूमा आवत जावत बन्द गर्ने जुन सरकारले एउटा निर्णय लगेको छ, त्यसलाई हार्दिक धन्यवाद दिँदै र पैदल यात्रा गर्ने नाकाहरूमा पनि हाम्रो कर्णाली प्रदेश पनि जोखिम छैन भन्नु छैन, चाइनासँग जोडिएका हिल्सा छ, चाइनासँग जोडिएको हाम्रो माथिल्लो डोल्पाको मणिम छ। यस्ता नाकाहरूमा नाका बन्द गर्न एउटा निर्णय गर्न हुन प्रदेश सरकारलाई, सङ्घ सरकारलाई अनुरोध हाम्रो प्रदेश सरकारको सभामुखज्यू मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री वीरबहादुर शाही।
माननीय सभामुख महोदय, यो पाँचौँ अधिवेशनको चौथो बैठकमा कर्णाली प्रदेशका यो घाइते अपाङ्गहरूको जहिले पनि सदन चल्दा यहाँ अपाङ्गहरू आइरहनु भएको छ। यसको लागि कर्णाली प्रदेशले हिजो जनयुद्ध अकालका घाइते हुन् र यी अपाङ्गहरूलाई 79वटा गाउँपालिकामा उद्देश्ययुक्त कार्यक्रम व्यवस्था गरिदियो भने उहाँहरूको जनस्तर एउटा उठ्नेछ र यहाँ जति बजारमुखीहरू अलिअलि चाहिँ घाइतेहरूको व्यवस्था भएको अनुभव भयो र साबिकका कर्णालीमा र 10 जिल्लाका 10 जिल्लामा 79वटा गाउँपालिकामा यसको व्यवस्था भयो भनेपछि यो घाइते अपाङ्गहरूको राहतको महसुस हुनेछ। अर्को आज डोल्पा जिल्लामा सानै गाउँ भए पनि त्रिपुरा कोट सन्दरी अन्तर्गत कलिका भन्ने ठाउँमा 40-50 जना चाहिँ बिरामी भएको कारणले म चिन्तित छु। यो सदन मार्फत सरकारलाई यसको लागि दक्ष डाक्टर औषधि लिएर तत्काल यसको लागि व्यवस्था गर्नुपर्छ। त्यहाँमा हामी जिल्लाबाट जाँदा 8-9 घन्टा लाग्ने भएको कारणले त्यो रोग सञ्चालन हुँदासम्म त्यहीँमै शिविर राखी सञ्चालन गर्न सकियो भनेपछि त्यहाँको नागरिकको राम्रो उद्धार गर्न सकियो भनेपछि राम्रो हुन देखिनेछ। र अर्को कुरा, हिमाली जिल्लामा अहिलेसम्म भौतिक पूर्वाधारकाहरूका विकासहरू अरू नबढ्न कारणले, हिउँपातको कारणले र बर्खाको पानीको कारणले हाम्रा चाहिँ त्यो योजनाहरूको काम ढिलाइ भएको छ। र गत सालमा हामीले नीति कार्यक्रममा 6 महिना म्याद थप साबिकको कर्णालीलाई जो भनिएको थियो त्यो यो सालमा फेरि त्यो कहाँ गएको छ र त्यसलाई पूर्णता दिएर यो साबिकको कर्णालीलाई असार मौसम त होइन, 6 महिना म्याद थपेर अगाडि बढाइदियो भने निर्माण कार्यमा अगाडि बढ्नेछ। र यो राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने जुन जुन ठाउँमा विकास कार्यमा चाहिँ अवरुद्ध भएको छ, या कृषि सडक हुन् या पर्यटक सडक होस् या चाहिँ चोरी फार्म हुन् या चाङ्रा फार्म हुन्, यो राष्ट्रिय निकुञ्जबाट स्वीकृति बिना अहिले काम सुरुवात गर्न दिएको छैन। यो कर्णाली प्रदेश सरकारले या सङ्घले होस् या प्रदेशले होस् यो जनतालाई दुःख दिने काम भइरहेको छ, यसलाई सहज अवस्थामा ल्याउनुपर्छ भन्ने मैले यो सदन मार्फत कर्णाली प्रदेश सरकारलाई ध्यान गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री करवीर शाही।
मान्य सभामुख महोदय, आर्थिक वर्षको दोस्रो चौमासिक पार हुनलाई करिब गोडा दशेक दिन बाँकी छ। सरकारले यो सन्दर्भमा दोस्रो चौमासिकसम्म आइपुग्दा दोस्रो चौमासिकसम्मको समीक्षा यो सदनमा एउटा रिपोर्टका रूपमा गराउनु पर्ने थियो, त्यो भएको छैन। सांसदहरूले यो बैठक सुरु भएदेखि नै विकास आयोजनाका बारेमा पटक पटक विभिन्न कोणबाट विकास र प्रगतिको अङ्कका विषयमा प्रश्न सोधिरहनु भएको छ। सरकारले त्यसको जवाब दिन चाहिरहेको छैन कि दिन आवश्यक ठानेको छैन।
म मान्य सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यसमा दुई तीनवटा अरू विषयहरू पनि छन्। सरकारले के कर कापमा परेर आयोजनाहरू छनौट गर्छ, पछि क्याबिनेट बसेर त्यसलाई स्थगन गर्छ। के मजबुरी आइलाग्यो सरकारलाई र ती आयोजनाहरू स्थगन गर्नु पर्यो? जनमानसमा ठुलो प्रभाव पर्ने खालको, दङ्गा फसाद हुने खालका योजना थिए वा जनमानसलाई टोटल प्रभावित पर्ने त्यस्तो कुनै समस्या आइलाग्यो र सरकारले योजनाहरू स्थगित गर्यो? म यसको जवाब शीघ्रातिशीघ्र खोज्न गइरहेको छु। सांसदहरूले पटक पटक कुरा उठाइरहेका छन्। मैले हिजो मात्र सुने, सरकारको तर्फबाट जवाब हो कि मान्य मन्त्रीज्यूको जवाब हो? कहिले सरकार जस्तो लाग्ने, कहिले मन्त्री जस्तो पनि लाग्ने, आफ्नो मन्त्रालय जस्तो। मैले जवाब सुने। मान्य मन्त्रीज्यू, मान्य सदस्यहरूले योजना किन रोकियो भनेर सोध्नुहुन्छ। सरकारको प्रवक्ताले कर्णालीमा माछा पालनको सम्भाव्यता अध्ययनको कुरा गर्नुहुन्छ। यो कति तारतम्यता मिल्छ? सरकारले पहिलो मन्त्री परिषदको पहिलो बैठकले कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउँछ त कर्णालीमा त्यो अर्ग्यानिकको प्रभाव उद्यमशीलता मार्फत इन्डियाबाट ल्याइने माछा मार्फत सुरुवात हुने हो कि हामीले कहाँबाट सुरु गर्न खोज्दैछौँ? माछामा अर्ग्यानिकता हुन्छ कि हुँदैन? अरू सबैमा अर्ग्यानिकता हुने, माछामा रासायनिकता के कारणले ल्याउन खोजिएको? कर्णालीकै भाषामा भन्नुपर्दा मैले भन्नुपर्छ, माछा पालनका लागि सम्म जमिन ठुलो ताल बनाउनु पर्ने, त्यसलाई घेराबार गर्नुपर्ने हुन्छ। कर्णालीको भाषामा भन्नुपर्दा मैले नाउलामा माछा पालनको परिकल्पना नगरौँ, त्यो सम्भावना छैन। हाम्रो भूगोल, हाम्रो अवस्था, हाम्रो क्रय शक्तिका हिसाबले ती चिजहरू कति सेन्टिमिटर, कति तिनलाई जोगाउनलाई कति गाह्रो छ, यी विषयहरूलाई पनि ख्याल गरौँ। हामी कुनै हावामा, कुनै हुरीमा, योजना बनाउने नाममा, प्रस्ताव लिने नाममा यस्ता कुराहरू अगाडि नबढाउँ भन्न चाहन्छु। र अर्को यो सँगै विकासको बजेटको खर्च, वास्तवमा खर्चको रकमको प्रतिशत जे हिसाबले अगाडि बढिरहेको छ त्यो प्रगति उन्मुख देखिँदैन। मलाई लाग्छ सरकारले एउटा जमर्को गरेको जस्तो मलाई लाग्छ। पोहोर साल अन्तिम आवरमा आएर रकमान्तरको सीमा नाग्ने गरी केही विलासिताका साधनहरू खरिद गरेर अलिकति अङ्क बढाइयो। यो पटकलाई सरकारलाई एउटा राम्रै छ, 10वटा जिल्लाहरूमा केही अफिसहरू 4-4वटाका दरले अफिसहरू खुलेका छन्, 40वटा। अहिले किनिएका ती मालवस्तुहरू जिल्लालाई हस्तान्तरण गर्ने र पोहोर साल इन्डियाबाट ल्याइयो, यसपालि जापान वा सिङ्गापुर कुनै ठाउँबाट आयात गर्ने, अलिक खर्चको चाहिँ अङ्क रेसियो बढाउने। यदि यस्तो हो भने हामी कस्तो खालको कर्णालीको विकासको परिकल्पना गर्छौँ? हिजो प्रवक्ताले भन्नु भएको थियो मुख्यमन्त्रीज्यूको स्पिरिटमा अगाडि बढ्नुपर्छ, पोहोर सालको स्पिरिट देखिएकै छ, यो सालको स्पिरिटको तय बाटो पनि त्यतै उन्मुख नहोस् भन्न चाहन्छु मैले। अर्को दोस्रो कुरा, विकासमा ठेकेदारहरूले गरिरहेको बेमानी, ठेकेदारहरूले सुरुवातै नगरेको गत वर्षको ठेक्काहरूमा सरकारको के धारणा छ, टाइम सेड्युल पेसै नगरी त्यहाँ कुटो पनि नचलाई त्यो सम्बन्धित ठाउँमा नगइकन सरकारले ठेकेदारहरूको म्याद थप गर्ने, फेरि पनि म्याद यो 8 महिना त कटिसक्यो। मैले देखेको गत वर्ष असाढमा ठेक्का लगाएका ठेक्काहरू पुस मसान्तसम्म तिनको म्याद सकियो, पुस मसान्तसम्म सकियो। सुरुवातै नगरिकन केही ठेक्काहरू म्याद थप भएको भन्ने सुनेको छु। त्यसकारणले सुरुवातै नगरी कामको टाइम सेड्युल पेस गर्दा केही काम गर्न नसक्ने अवस्था आयो भने थप्नु पर्ला, त्यो हाम्रो बाध्यता होला वा उसको ठेकेदारको पनि के भन्छ अनुरोध होला। अनुरोध बिनै ठेक्कालाई ठेकेदारहरूलाई स्वत मनोमानीका साथ सरकारले एउटा फाइल ल्याउने बित्तिकै सदर गर्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिले विकासलाई, हाम्रो कर्णालीलाई ठिक ठाउँमा पुर्याउन सक्दैन। त्यसकारणले मैले यो सन्दर्भमा यति भन्न चाहन्छु। र अर्को, यो हामी कानुन बनाउने, हामी बजेट बनाउने बेलामा के मर्कामा परेर के शास्त्रीमा परेर बनाउँछौँ र पछि फेर्छौँ, यो फेर्ने प्रवृत्तिको कुरा जे छ, रोक्ने प्रवृत्ति, यसलाई चाँडोभन्दा चाँडो त्यो के भन्छ नदी नियन्त्रण र पदमार्ग के कारणले रोकिएको, यसको तत्काल शीघ्रातिशीघ्र आगामी बैठकमा सरकारको तर्फबाट, सरकारको प्रमुख तर्फबाट मैले जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री राजु नेपाली।
सभामुख महोदय, चौथो बैठकको विशेष समयमा आफूले केही कुरा राख्न अनुमति चाहन्छु। हिजो मात्रै 18 गते साँझ 7:30 बजेतिर दैलेख रोड भन्ने गरिएको छ, महिला प्रशिक्षणको पूर्वतिर एकता नगर चोक भनिन्छ, त्यहाँनिर ट्र्याक्टरले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ र एकजना घाइते हुनुहुन्छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु र घाइतेप्रति मैले सम्झन चाहन्छु कि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी हिजोका दिनहरूमा पनि विभिन्न ठाउँमा विभिन्न चोकहरूमा यस्ता भयावह घटनाहरू घट्दै आएका छन्। एउटै प्रवृत्तिका घटनाहरू धेरै घटिरहेका छन् भने हामीले बारम्बार उठाइरहेको कुरा राजधानी भइरहँदा जनसङ्ख्याको वृद्धि र त्यत्तिकै सवारी भनौँ सवारी साधनहरूको पनि चाप र त्यसमा पनि अझ ट्राफिक नियमहरूको कमी, यस्ता ठुला ठुला अलिकति नागरिकहरू आवत जावत गर्ने चोकमा ट्राफिकको अलि समय दिएर त्यो स्थलहरूमा ट्राफिक राख्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले हो साँच्चै आवेगमा आइन्छ, कसैका काख रितिए, कसैको बाबु गुमाइयो, कसैको सिँदुर पोछियो। हिजोको घटनामा रक्तम्य छ बाटो, आवेशमा देख्नेलाई कोलाई मन रुँदैन। त्यति बेला सामान्य केही आफन्तहरूले स्वभावैले कहीँ कतै क्षति नपुर्याएर आन्दोलनमा केही देखिनु भएको थियो, तर एकाएक समातेर त्यहाँ थुन्ने काम गरिएको छ। उहाँहरूलाई बन्दीहरूलाई बिना शर्त रिहाई गरिनुपर्छ। सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु र हरेक क्षति दिने कुराहरूमा कर्णाली प्रदेश सरकारले समान रूपले हेरिनुपर्छ भन्ने सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गराएँ। किनभने हिजो धेरै वर्ष अगाडिका सरकारहरूले ती निमुखाहरूलाई ऐन अलिकति ठुला बडाहरूलाई चयन गर्दै आएको थियो। अहिले त्यो अवस्था नभइरहेको र लोकतान्त्रिक गणतान्त्रिक सरकार भएको कारणले अब ती निमुखाहरूले पनि हरेक न्यायमा सम्मान हुनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश सभाको यस अधिवेशनको तेस्रो र चौथो बैठकको विशेष समयमा मान्य सदस्यहरूले सार्वजनिक सरकारका विषयहरूमा उठाउनुभएका प्रश्न एवं जिज्ञासामा प्रदेश सरकारका सम्बन्धित विभागीय मन्त्रीलाई प्रदेश सभाको आगामी बैठकमा जवाब दिनका लागि रुलिङ गर्दछु। मान्य सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, यस सभाको फागुन 3 गते बसेको पाँचौं अधिवेशनको दोस्रो बैठक र फागुन 18 गते बसेको पाँचौं अधिवेशनको तेस्रो बैठकको विशेष समयमा मान्य सदस्यहरूले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विविध विषयमा उठाउनुभएका जिज्ञासा एवं प्रश्नको सम्बन्धमा जवाफ दिन उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई समय दिन्छु।
माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको दोस्रो र तेस्रो बैठकमा माननीय सदस्यहरूले उठाउनु भएको सार्वजनिक महत्त्वको विषयमा उठाएका प्रश्नहरूको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विषयहरूको जवाब दिन म यस प्रदेश सभामा उपस्थित भइरहेको छु। र यहाँ मान्य सदस्यहरूले सबैभन्दा बढी हाम्रो मन्त्रालयसँग सम्बन्धित रातो किताबमा उल्लेखित भएका योजनाहरू कार्यान्वयन नहुनु र ती योजनाहरू आज फेरिने अथवा संशोधन हुनु भन्ने कुरा धेरै उठिरहेको छ। र यो सन्दर्भमा हाम्रो मन्त्रालयमा जुन बजेट बनाउँदा केही योजनाहरूको संस्था ठाउँ किटानी भएर केही योजनाहरू छनौट भएको थियो र त्यो पहिलो अधिवेशनमा त्यो कुरालाई संशोधन गर्नको लागि हामीले अहिले अर्थ मन्त्रालयमा ती तपाईँको ठाउँ र फर्म अथवा तपाईँको किटान भएको योजनालाई हामीले संशोधन गरेका छौँ र ती योजनाहरू अब हामीले कार्यान्वयनको लागि प्रदेश सभा, प्रदेश सरकारमा कार्यविधिहरू हामीले पेश गरेका छौँ र अब बस्ने क्याबिनेटले त्यो कार्यविधि पास भइसकेपछि हामीले तपाईँको यो उद्योग सम्बन्धीका योजनाहरू कार्यान्वयन हुनेछ। र जुन तपाईँको योजनाहरू तपाईँको एकदमै अहिले हाम्रो मन्त्रालयसँग सम्बन्धित कुराहरूमा हालको जुन पदमार्गहरू, पर्यटन सडकहरू तपाईँको कार्यान्वयन भएको छैन, यो स्वाभाविक कुरा हो। जुन पर्यटन सडकको हकमा अख्तियार अनुसन्धान आयोगले एक खालको 62 बुँदाको तपाईँको जुन परिपत्र जारी गरेको छ र त्यसमा तपाईँको कुनै पनि आयोजना सडकहरू निर्माण गर्दा त्यसको संभाव्यता अध्ययन, वातावरण संभाव्यता अध्ययन आइएइआई गरेर मात्रै गर्ने भन्ने जुन निर्देशन भएको छ त्यो अनुसार अन्य मन्त्रालयमा त्यो तपाईँको सडकहरू काम भइरहेको छ। तर हाम्रो मन्त्रालय जुन वातावरणसँग सम्बन्धित मन्त्रालय, जुन वातावरण हेर्ने मन्त्रालय पनि हाम्रै मन्त्रालय भएको कारणले गर्दा हाम्रो विभिन्न जिल्लामा तपाईँको कार्यालय प्रमुखहरूले जुन सडकहरू आज रोकिरहेका छन् र त्यही कारणले नै सरकारले यसलाई छिटोभन्दा छिटो सहज गर्नको लागि हामीले वातावरण ऐन तपाईँको आज सम्मानित यो सदनमा छलफल भइरहेको छ र यो वातावरण ऐन तपाईँको जब यो प्रदेश सभाबाट तपाईँको पास भइसकेपछि यो ऐनको रूपमा आउनेछ र यसले छिट्टै नै हामीले नियमावली बनाएर यो तपाईँको संभाव्यता अध्ययन जुन आइएइआईदेखि तपाईँको गराएर यो सडकको कामहरू अगाडि बढाउने हामीले तपाईँको सोचिरहेका छौँ। र अर्को मान्यज्यूहरूले धेरै कुरा उठाइराख्नु भएको छ र त्यसमा मुख्य र तपाईँको प्रतिपक्ष दलका नेताज्यूले जुन यार्चा गुम्बाको तपाईँको संरक्षणको लागि जुन 8 करोड रुपियाँ विनियोजन भएको थियो त्यसले के कस्तो भयो भन्ने कुरा उठाइराख्नु भएको थियो र यो गत वर्षको किताबमा हेर्नुहुन्छ, हेर्दाखेरि मान्यज्यूहरूले त्यो 8 करोड रुपियाँ होइन 80 लाख रुपियाँ तपाईँको छुटिएको थियो र त्यो 80 लाख रुपियाँ पनि हामीले सम्बन्धित तपाईँको जिल्लाहरूमा जुन जुन यार्चा गुम्बा तपाईँको क्षेत्रहरू छ त्यो क्षेत्रमा हामीले पठाउँदाखेरि जम्मा 40 लाख रुपियाँ मात्रै खर्च भएको छ र त्यो पनि विभिन्न तपाईँको यार्चा तपाईँको सँग सम्बन्धित तपाईँको संरक्षण कसरी गर्ने, त्यसको तपाईँको त्यहाँ जाने मान्छेहरूले तपाईँको सार्वजनिक टोइलेट, शौचालय ती कुराहरू तपाईँको व्यवस्था गर्नलाई खर्च भएको छ र त्यो 8 करोड रुपियाँ तपाईँको विनियोजन नभएको कुरा म यस मान्य सभा मार्फत यहाँ सदनमा जानकारी गर्न चाहन्छु। र त्यसै गरेर तपाईँको कर्णाली प्रदेशको राजधानी जुन सहरहरूमा अघि पनि मान्यज्यूले उठाउनु भएको छ जुन हरित तपाईँको यो डिभाइडरको कुरामा अहिलेको हामीले तपाईँको जुन बिचमा जुन धुलाबेटदेखि बाङ्गेसिमलको क्षेत्रलाई यो अहिलेको इस्टिमेटमा हामीले तपाईँको कम राखेका छौँ। गत वर्ष एकदमै तपाईँको 3-4 फिटको हुँदाखेरि त्यसले त्यति राम्रो भएन, त्यस कारण अहिले हामीले तपाईँको यसलाई तपाईँको अलि घटाएर गरेर हामीले अगाडि बढाइरहेका छौँ। र अर्को कुरा जुन कर्णाली प्रदेश सरकारको अब 76 17को नीति कार्यक्रम कुनै पनि योजना र योजनामा बजेट विनियोजन गर्नु पूर्व स्वीकृत परियोजना प्रतिवेदन डिपिआर तयार गरेर कार्यान्वयन गर्ने जुन कुराहरू छ र यसको लागि प्रदेश योजना आयोगको प्रदेश स्तरीय आयोजना ब्याङ्क मन्त्रालयसँग सम्बन्धित योजनाहरूको सूची तयार गरी सो अनुसार मन्त्रालयको हामीले केही योजनाहरू यो वर्ष संभाव्यता अध्ययन गरेका छौँ। काठसँग सम्बन्धित अध्ययन, खनिज अनि फाइबर, पार्टिकल बोर्ड, छाला तथा जैविक मल, प्रदेश औद्योगिक क्षेत्र, औद्योगिक ग्राम, जस्ता कुराहरूको हामीले संहिता अध्ययन गरेर अगाडि बढाउने कुराहरू हामीले गरिरहेका छौँ। र जुन कुराहरू अहिले हाम्रो सबैभन्दा अझ बढी यो पर्यटन पदमार्गको कुराहरू किन कार्यान्वयन हुन सकेन र तटबन्धको कुराहरू किन कार्यान्वयन हुन सकेन भन्ने कुरा उठिरहेको छ। यसमा हाम्रो मन्त्रालय मातहतमा जुन तटबन्धको योजना सबै जिल्लाहरूमा कार्यान्वयन भइसकेको छ र कुनै कुनै जिल्लाहरूमा त काम भएर त्यसको भुक्तानीसम्म पनि अगाडि बढिरहेको छ भने जुन पदमार्गको हकमा प्रदेश सरकारले यो पदमार्गको बारेमा तपाईँको कार्यान्वयन गर्नलाई उपयुक्त छैन भन्ने खालको सोचका आधारमा यो अहिले तपाईँको हाम्रो मन्त्रालयमा यसको कुल बजेट 11 करोड 40 लाख रुपियाँ अहिलेसम्म नै हाम्रो मन्त्रालयमा तपाईँको छ र यसलाई कार्यान्वयन गर्ने कुराहरूमा हामी सरकारतर्फ हामी छलफल गराएर यसलाई कि पदमार्ग कार्यान्वयन गर्ने या त्यो बजेटलाई कुनै अर्को शीर्षकमा रकमान्तर गराएर जाने त्यो बारेमा सरकारमा माननीय मुख्यमन्त्रीसँग हामी छलफल गरेर अगाडि बढाउने कुरा यहाँहरूले म जानकारी गर्न चाहन्छु। जस्तै अब जडीबुटी सङ्कलन र यसको तपाईँको छुट पुँजीको कुराहरू यहाँ व्यापक रूपमा उठिरहेको छ र यो कुराहरूमा पनि अहिले हिजो तपाईँको सङ्घीय वन ऐन अन्तर्गत तपाईँको केही तपाईँको त्यस्तो अप्ठ्यारो परेको हो र अहिले आएर मुख्य गरेर राष्ट्रिय निकुञ्जभित्र जुन प्रदेश भित्रको कुराहरूमा हाम्रो डिभिजन वन कार्यालयले त्यसको सङ्कलन पुँजी, छुट पुँजीदेखि सबै कुराहरू घाटबन्दी गरिरहेको छ। तर जुन राष्ट्रिय निकुञ्ज जुन हाम्रो प्रदेशमा दुईवटा राष्ट्रिय निकुञ्ज पर्छ, एउटा से फोक्सुन राष्ट्रिय निकुञ्ज र अर्को तपाईँको रारा राष्ट्रिय निकुञ्ज, त्यो निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्रको जडीबुटी तपाईँको सङ्कलन तपाईँको त्यसको छुट पुँजी प्रक्रियामा यो राष्ट्रिय निकुञ्जसँग सम्बन्धित भएको हुँदा यसले राष्ट्रिय निकुञ्जसँग हामीले तपाईँको छलफल गर्नुपर्नेछ। र अघि पनि यहाँ कुरा उठिरहेको छ जुन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्र जुन प्रदेश सरकारबाट भएका योजनाहरू कारण हुने एकदमै कठिन छ र अस्ति मात्रै तपाईँको सङ्घीय वन मन्त्रालयमा 5 गते जुन बैठक थियो त्यसमा मैले पनि तपाईँको त्यहाँ कुरा उठाएँ, किन हाम्रो कर्णाली प्रदेशमा यति ठुलो तपाईँको भूगोल जुन तपाईँको मध्यवर्ती क्षेत्र राष्ट्रिय निकुञ्जले ओगटेको छ, त्यहाँभित्रको तपाईँको प्रदेश सरकारबाट गएका योजनाहरू आज तपाईँको कुनै नि कारण नभइरहेको अवस्था छ। यसलाई तत्काल यसको तपाईँको कसरी तपाईँको बजेट कार्यान्वयन गर्ने यो कुरामा राष्ट्रिय तपाईँको निकुञ्ज र सङ्घीय वन तथा वातावरण मन्त्रालयले यसको सहजताको लागि अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र उहाँहरूले पनि छिटै नै हामीले तपाईँ यहाँ पत्र पठाइदियौँ भने उहाँहरूले हामी छिटै यो कुरालाई सहजीकरण गर्छु भन्ने कुरा पनि भएको। त्यसले गर्दाखेरि अब राष्ट्रिय निकुञ्जभित्रका योजनाहरू पनि कार्यान्वयन हुन सक्ने तपाईँको सम्भावना छ। अर्को त जुन अनुदानमा अनियमितताको कुराहरू र तपाईँको पक्षपातको कुराहरू उठिरहेको छ, यसमा मुख्य र यो अनुदान प्रदेश सरकारले अहिलेको नीति तथा कार्यक्रममा कुनै पनि अनुदान दिन नमिल्ने भन्ने जुन नीति कार्यक्रम पास भएको छ, त्यही अन्तर्गत हामीले जुन अहिले विभिन्न अनुदानको हकमा अहिले साझेदारीमा तपाईँको सङ्घ संस्था तपाईँको कुनै व्यक्ति छ भने त्यसले साझेदारीको रूपमा तपाईँको 40% उनीहरूले बेहोर्ने र 60% प्रदेश सरकारको तर्फबाट अनुदान दिने गरेर हामीले तपाईँको दुईवटा कार्यविधिहरू प्रदेश सरकारमा तपाईँको क्याबिनेटको बैठकमा हामीले पेस गरेका छौँ। त्यसले गर्दाखेरि र जुन तपाईँको यो अनियमित कुराहरूमा हामीले गत वर्ष केही ठाउँहरू तोकेर योजना गए र त्यसमा धेरै ठुलो अनियमितता भयो भन्ने जुन यहाँ तपाईँको कुरा उठिरहेको कारणले गर्दा अहिले हामीले कुनै व्यक्ति कुनै ठाउँ नतोकेर सिधै तपाईँको जिल्लामा तपाईँको सार्वजनिक सूचना मार्फत तपाईँको आह्वान गरेर त्योबाट तपाईँको छनौट गर्ने गरी हामीले कार्यविधि बनाएका छौँ। र जुन अर्को करारमा कर्मचारीहरूको नियुक्ति गर्दा तपाईँको यहाँ पक्षपात भयो त्यहाँ भन्ने कुरा र त्यहाँ मन्त्री सचिवहरूकै मान्छेहरू राख्यो भन्ने कुरा पनि उठिरहेको छ। यसमा जुन प्रदेश सरकारले बनाएको कार्यविधि अनुसार तपाईँ कुनै पनि तपाईँको यसमा पक्षपात नभएर तपाईँको प्रतिस्पर्धाको आधारमा तपाईँको उनीहरूले ल्याएको तपाईँको पर्सेन्टको आधारमा तपाईँको र अन्तर्वार्ताको आधारबाट तपाईँको छनौट भएको छ र हाम्रो मन्त्रालय हकमा अहिलेसम्म कुनै त्यस्तो खालको गुनासो र तपाईँको कुनै उजुरीहरू पनि अहिलेसम्म नभएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा औद्योगिक मेला महोत्सवहरूमा तपाईँको अनुदानको कुराहरू पनि उठिरहेको छ। मान्य सदस्यहरूले उठाउनु भएको अनुदान सहयोग सम्बन्धमा यस मन्त्रालय र मातहतका निकायहरूबाट उद्योग पर्यटनसँग सम्बन्धित उद्यमी व्यवसायहरूको उद्यमशीलता विकास गर्ने हेतुले अनुदान रकम उपलब्ध गराउँदै आएकोमा यसलाई थप पारदर्शी, निष्पक्ष र प्रतिस्पर्धा बनाउन मन्त्रालयबाट अनुदान सम्बन्धी एउटा छुट्टै कार्यविधि तयार गरी कार्यान्वयन भइरहेको छ। यसको लागि सम्बन्धित जिल्लाबाट प्रतिस्पर्धाको माध्यमबाट छनौट गरी कार्यान्वयन अगाडि बढाउनेछ र यसमा जुन हामीले साना तथा लघु उद्यममा आधारित तपाईँको उद्योगहरूलाई तपाईँको प्रोत्साहन दिने र त्यसलाई बजारीकरण गर्ने उद्देश्यका साथ हामीले तपाईँको केही तपाईँको मेला महोत्सवहरूलाई तपाईँको अनुदान दिएका छौँ र त्यो पनि तपाईँको आवश्यकताको आधारमा हामीले तपाईँको सहयोग गरिरहेका छौँ। र अर्को तपाईँको यो विमानस्थल जुन सुर्खेतमा विमानस्थलको तपाईँको स्तर उन्नतिको कुराहरू उठिरहेको छ, यसमा हामीले तपाईँको प्रदेश सरकारले हाम्रो मन्त्रालयबाट प्रस्ताव लिएर क्याबिनेटबाट सङ्घीय सरकारको नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयमा हामीले तपाईँको प्रस्ताव पेश गरेका छौँ र यो छिटै नै यो तपाईँको सुर्खेतको विमानस्थलको क्षमता तपाईँको यसको तपाईँको वृद्धि हुने गरी तपाईँको अगाडि बढ्नेछ। र यसको मुख्य कुरा विमानस्थलको कार्यक्षेत्र प्रदेश सरकारको कार्यक्षेत्र नभएर यो नागरिक उड्डयन सम्बन्धीको कार्यक्षेत्र सङ्घीय सरकारको रहेको हुँदा हामीले तपाईँको सङ्घीय सरकारलाई घचघचाउने र उहाँले तपाईँको बाहेक अरू त्यसमा हाम्रो तपाईँको कुनै भूमिका नरहेको म यहाँ जानकारी गर्न चाहन्छु। र अहिले जुन तपाईँको हाम्रो मन्त्रालयमा रहेका तपाईँको योजनाहरू उद्योग सम्बन्धी छ, पर्यटन सम्बन्धी छ, पर्यटन सडक सम्बन्धी छन्, ती योजनाहरू तपाईँको अहिले एकदमै कार्यान्वयन प्रक्रियामा गइरहेको छन् र अहिले तपाईँको धेरै जसो तपाईँको मन्त्रालयको प्रगतिमा केही तपाईँको यो पदमार्ग, ठुल्ठुला उद्योग र औद्योगिक क्षेत्रमा बजेटहरू खर्च नहुँदाखेरि आज यो रोकिरहेको छ। र अहिले अधिकांश तपाईँको हाम्रो मन्त्रालयसँग सम्बन्धित रहेका तपाईँको ठुल्ठुला योजनाहरूको तपाईँको टेन्डर प्रक्रियामा गइरहेको छ र यसले गर्दाखेरि तपाईँको यसको अन्तिम चौमासीमा तपाईँको प्रगति तपाईँको राम्रो हुने मैले देखिरहेको छु। र यसै सन्दर्भमा हालसम्म हाम्रो मन्त्रालयमा तपाईँको यसको प्रगति, भौतिक प्रगति 13.5% रहेको छ। म यो पनि यहाँ मान्य सदस्यहरूलाई जानकारी गर्न चाहन्छु। र मुख्य र यहाँ धेरै कुराहरू जुन बिचौलियाहरू आइरहेको कुरा, तपाईँको जुन अनियमित कुरा छ र जुन अघि पनि यहाँ मान्यज्यूहरूले उद्योगको कुराहरूमा तपाईँको ठुलो अनियमितता भएको छ भन्ने कुरा छ। यसमा जुन अर्थ प्राकृतिक समितिले यो सुर्खेत र तपाईँको रुकुममा केही तपाईँको ठाउँहरूमा अनुगमन गर्दा त्यहाँ केही कुराहरू कमी कमजोर भएको कुरा जानकारी भइसकेपछि हामीले हाम्रो मन्त्रालय मातहतको उद्योग उपभोक्ता औद्योगिक निर्देशनालयले हामीले 10 दिनभित्र त्यसको प्रतिवेदन छानबिन गरी प्रतिवेदन पेश गर्ने हामीले भनिरहेका छौँ। र त्यो मात्रै नभएर अन्य ठाउँहरूमा पनि त्यस्तो छ भने हामीले ती त्यस्ता उहरूलाई कारवाही गर्नेछौँ। र अर्को कुरा मैले यहाँ के जानकारी गर्न चाहन्छु भने जुन हाम्रो गत वर्ष घरेलु कार्यालयका जुन कर्मचारीहरू स्थानीय तहमा समायोजन भएर जाने भएको कारणले गर्दाखेरि उनीहरूले केही ठाउँहरूमा कमी कमजोर भएको महसुस लिइरहेका छौँ। र यो वर्ष हामीले ती ठाउँहरूमा अनुगमन गराएर हामीले प्रत्येक जिल्लाहरूमा अहिलेका तपाईँको उद्योग उपभोक्ता हक निर्देशनाका प्रमुखहरूलाई त्यो सम्बन्धी गत वर्ष भएका योजनाहरूको के कस्तो अवस्था छ, कहाँ तपाईँको अन्यता भएको छ, त्यसको प्रतिवेदन तत्काल मन्त्रालयले पेश गर्ने हामीले परिपत्र जारी गरेको छौँ। र यो मात्रै नभएर यो प्रदेश सभाले कुन ठाउँमा त्यस्तो अनियमितता भएको छ एउटा समिति बनाएर तपाईँको त्यो समितिबाट तपाईँको अनुगमन भयो भने अझ प्रभावकारी हुनसक्छ। र त्यस्तो कमी कमजोरी भएको छ भने स्वतः त्यस्ता व्यक्तिहरूलाई हामी सो भर्ना गर्ने अथवा कानुनी प्रक्रियामा अगाडि बढाउने कुराहरू पनि तपाईँको यहाँ अगाडि बढाउने कुरा म यहाँलाई राख्न चाहन्छु। र अर्को कुराहरूमा मुख्य गरेर तपाईँको जुन मन्त्रालयसँग सम्बन्धित कुराहरूमा धेरै कुराहरू तपाईँको उठिरहेको छ, त्यो कुराहरूमा हामीले यहाँ मान्यले उठाउनु भएको कुरा एकदमै स्वाभाविक छ। त्यो कुरालाई मन्त्रालयको तर्फबाट हामी त्यसलाई एउटा सल्लाह सुझावको रूपमा हामीले लिन्छौँ र आगामी दिनमा हामीले त्यस्ता कुनै पनि ठाउँबाट कमी कमजोरी हुन नदिनको लागि मैले यहाँहरूलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। र कुनै ठाउँमा त्यस्तो कमी कमजोर भएको छ भने नि यहाँहरूले मलाई जानकारी दिनु, त्यस्ता व्यक्ति अथवा त्यस्ता तपाईँको कुनै नि हाम्रा मातहतका कर्मचारी या निकायले हामी तपाईँको कारवाही गर्नेछौँ भन्ने कुरा नि मैले यहाँ राख्न चाहेँ। र मुख्य गरेर तपाईँको यी विषयहरूमा जुन तपाईँको पाँचौँ अधिवेशनको दोस्रो र तेस्रो बैठकमा उठेका जवाबहरू मान्यज्यूहरूले उठाउनुभएका कुराहरू यिनै हुन्। र यो बाहेकका कुराहरूमा पनि मुख्य गरेर यही कुराहरू मैले यहाँहरूलाई मैले आफ्नो मन्त्रालयको तर्फबाट यहाँ प्रदेश सभा मान्य सभामुख महोदय मार्फत यो सम्मानित सदनमा मैले यही जानकारी गर्न चाहन्छु। र हामीले तपाईँको कुनै पनि जुन यहाँ तपाईँको अपाङ्गको कुराहरू आइरहेछ, अपाङ्ग जस्तै अहिले उद्योगको कुरा अघि बिहान मात्रै तपाईँको यहाँ 2-3 करोड रुपियाँ तपाईँको जुन उद्योग दर्ताबाट आम्दानी राजस्व उठिरहेको छ, र आज तपाईँको 8.5% तपाईँको उद्योग वृद्धि भएको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। त्यसैले हामी सबै कुराहरूलाई कुनै ठाउँमा कमी कमजोरलाई औँलाउँदै पुरै मन्त्रालयलाई नै तपाईँको त्यसको ऊ गर्ने गरेर हामी नगरौँ र त्यस्तो छ भने पनि हामी अगाडि तपाईँको सल्लाह गरेर हामी अगाडि जानेछौँ। र जुन मान्यज्यूहरूले राखेको कुराहरूमा जुन सुझाव छ त्यो सुझावलाई आगामी दिनमा हामीले तपाईँको मनन गरेर अब आउने तपाईँको नीति कार्यक्रम, बजेट कार्यान्वयन प्रक्रिया यी सबै कुराहरूमा तपाईँको हामी एकदमै सचेत भएर अगाडि बढ्नेछौँ। यो कुराहरू मैले राख्दै यस तपाईँको प्रदेश सभामा उठेका कुराहरूको जवाब मैले प्रदेश सभा मान्य सभा मार्फत सम्बन्धित मान्य सदस्यज्यूहरूलाई मैले जानकारी गराउँदै मेरो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मान्य श्री महेन्द्र बहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री मान्य श्री प्रकाश ज्वालालाई प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलका लागि सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 244 ले प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरे अनुसार प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सभा सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा उपयुक्त उम्मेद्वार छनौटमा स्वच्छता तथा निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्दै सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ र सेवामुखी बनाउन वाञ्छनीय भएकोले प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम सैद्धान्तिक छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूका लागि समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री देवी ओली, समय 7 मिनट।
सभामुख महोदय, लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन विधेयक। हाम्रो प्रदेशमा सरकार बनेको 2 वर्ष पुगिसक्यो। यो प्रदेश सभाले सत्तापक्ष होस् या प्रतिपक्ष, यो प्रदेशको विकास निर्माण र यहाँका जनता अथवा अन्य जनशक्ति व्यवस्थापनको निम्ति सरकारले गर्ने हरेक कामहरूमा हामीले आँखा चिम्लेर संसदले सहयोग गरेको कुरा स्मरण गराउन चाहन्छु सरकारलाई। 2 वर्ष पुग्दासम्म हामीले त्यो लोकसेवा आयोग ऐन पर्याप्त मात्रामा समय लिएर संसदभित्र छलफल गर्ने अवसर हामीले पाएनौँ। सरकारलाई हामीले मद्दत गर्यौँ कि छोटो बाटो फास्ट ट्र्याकबाट यसको ऐन बनाएर छिटो हामीले यहाँ सरकारलाई आवश्यक पर्ने जनशक्ति व्यवस्थापन गर्नुपर्ने छ भन्ने आधारमा, त्यो विश्वासका आधारमा हामीले यो ऐन पारित गरेका हौँ छोटो बाटोबाट, फास्ट ट्र्याकबाट। आज 2 वर्ष पुगिसक्दा पहिलो संशोधन विधेयक आइरहेको छ, यसले पूर्णता पाएको छैन, कार्यान्वयनमा गएको छैन। सभामुख महोदय, यहाँका जनशक्तिहरू कहिले व्यवस्थापन हुने र सरकारले आफ्नो काममा कसरी पर्फर्मेन्स देखाउने? अब बाँकी 3 वर्ष मात्रै छ। यो कुरा मैले सरकारलाई अनुरोध गर्न चाहन्छु कि आगामी बन्ने विधेयकहरू, कानुनहरूमा सरकारका लागि सजिलो पार्ने कि यहाँका जनता र जनशक्तिको लागि हामीले आवश्यकता अनुसार ऐन बनाउने भन्ने कुरा सरकारले विशेष ध्यान दिनुपर्छ र त्यो हामीले आज संसदले असहयोग गर्यो भन्ने सरकारलाई नपरोस् भनेर हामीले विधेयक फास्ट ट्र्याकबाट पारित गरिरहेका छौँ। हामीले समय लिएर राम्रो कानुन बनाउनका निम्ति सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा मैले पहिलो कुरा यो राख्न चाहन्छु। र आज लोकसेवा आयोग ऐन नै हामीले कार्यान्वयन गरिरहेका छैनौँ, अन्य संवैधानिक आयोगहरूको कुरा झन् पर नै छ। यो पनि कसरी र कहिले बन्ने हो, यो कुरामा पनि सरकारको ध्यान जाओस्। र यो पहिलो संशोधनमा यहाँ ल्याइएको छ, धेरै कुराहरू क्रम मिलाउने कुरा मात्रै छ। त्यो विधेयकमा हामीले पर्याप्त छलफल गर्न नपाए पनि सर्टकटमा अलिअलि ध्यान दिएर बनाएकै हो र क्रम नमिलेको कुरा मात्रै हो। राजपत्रमा प्रकाशित गर्दाखेरि भन्ने कुरा हामीले बाहिर सुनेका थियौँ। आज यहाँ संसदभित्र आउँदाखेरि सरकारले के महसुस गरिरहेको छ? कानुनी रूपमा कानुनको क्षेत्रमा काम गर्ने जो कानुनी विज्ञ क्षेत्रमा आफ्नो नाति तीन पुस्ताभित्रको जो पीडक पक्ष हुन्छ त्यसको पीडकको पक्षबाट तीन पुस्ताभित्र नाता पर्नेले बहस पैरवी गर्न नपाउने व्यवस्था हुन्छ भने यो सरकारले ध्यान दिने कि नदिने? हामीले यहाँका निमुखा जनता अथवा जनशक्ति व्यवस्थापनको लागि कानुन बनाइरहेका छौँ कि अथवा कोही व्यक्तिलाई व्यवस्थापन गर्न का लागि कानुन बनाइरहेका छौँ भन्ने कुरा जति सक्यो हामीले फराकिलो दायरा बनाइदिनुपर्छ। यहाँ संशोधनको निम्ति आएको यो बुँदा नम्बर 3 मा मूल ऐनको दफा 3 मा संशोधन भनेर राख्नु भएको छ। धेरै सबै कुराहरू क्रम मिलाउँछन्। यसमा चाहिँ पहिलेको मूल ऐनमा रहेको कुनै पनि सरकारी सेवामा रहेका भन्ने शब्द झिकी सोको सट्टा निजामती सेवामा रहेका कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणी वा 11औं तह सेवा निवृत्त भएका भन्ने शब्दहरू राखिएको छ भनेर ल्याउनु भएको छ। यसमा यो पहिलाको जे छ त्यही व्यवस्था हुनुपर्छ। अलिअलि हामीले छलफल गरेका कारणले यो निजामती सेवामा मात्रै किन केन्द्रित गर्न सकियो खोजियो, यो भित्र सरकारको के छ मकसद भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र यो कार्यान्वयन गरेर धेरै कुराहरू व्यवस्थापन गरिसक्ने अवस्थामा अझै संशोधनतिर जाँदाखेरि धेरै कुराहरूको प्रश्न उठिरहेको छ। अबदेखि यसमा सरकारको सचेतता रहोस्। संसदको कुनै पनि क्षेत्रमा अवरोध अथवा अविश्वास छैन। यो विश्वासलाई यहाँहरूले लामो समयसम्म कायम गर्ने गरी व्यवहार र त्यस्ता कामहरू अगाडि बढ्न सकुन् भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। मान्य सदस्यहरू, अब मान्य श्री गोपाल शर्मा।
मान्य सभामुख महोदय, प्रयोगमै नआएर हामी यो पहिलो संशोधन प्रदेश लोकसेवा आयोग ऐन 2075 पहिलो संशोधन ऐनको छलफल गर्दैछौँ। अचम्मको कुरा के हो भने प्रयोगमा गइसकेपछि केही विषयहरू अलि अप्ठ्यारो हुन्छ र त्यसबाट व्यवहार त समस्या पैदा भयो भने सदनमा पेश गरेर संशोधन गर्ने व्यवस्था स्वाभाविकै मानिन्छ। तर हामी कहाँ कस्तो भयो भन्दाखेरि हामीले यो विधेयक सरकारले चाहे अनुसार नै सदनले पारित गरेको हो र मान्य सदस्यहरू सबैको यसमा महत्त्वपूर्ण योगदान छ कि सरकारलाई सहयोग गरौँ भन्ने नै योगदान थियो भन्ने आधारमा एउटा सदाशयताको आधारमा सरकारले चाहे अनुसारकै समयमा यसलाई पारित गरिएको थियो। यो यति हतारमा सरकारले पारित गर्नुमा हामीले बुझेको कुरा के थियो भने यो तत्कालै कार्यान्वयन हुनेछ र आज सरकारले यो दफा हेरफेरमा जे शब्द प्रयोग गरेको छ, सङ्क्रमणकालीन व्यवस्थाका समस्याहरू सरकारले छिटै हल गर्नेछ भन्ने अपेक्षा हामीले गरेका थियौँ। तर न सभामुख महोदय, न यो प्रयोगमा गयो, न प्रयोगबाट केही समस्याहरू उत्पन्न भयो भनेर हामीले व्यवहार त हेरिराखेका छौँ, तर सरकारले यो संशोधन प्रस्ताव पेश गरेको छ र मलाई लाग्छ तिनटा प्रक्रियामा एउटा क्रम मिलाएर ल्याएको छ। हिजो क्रम मिलाउनमै हतार भएछ सरकारलाई।
हामीले पनि मोटामोटी दफावार छलफलमा जान पाएको भए हामीले सबै कुराहरू सरकारलाई सहयोग गर्ने गरी यो ऐन बनाउने प्रयत्न गर्थ्यौँ, मद्दत गर्थ्यौँ। सरकारले जे लिएर आएको छ त्यसलाई पास गर्दाखेरि सिङ्गो सदनलाई यो कमजोरीको भागीदार हामी पनि भएका छौँ। दोस्रो कुरा, एउटा दफा नै हटाइएको छ। हामीले छलफल गरेका थियौँ कि करारमा अझै पनि आवश्यक छ। यो सैद्धान्तिक विषय हो। कैयौँ मुलुकहरू यस्ता छन् कि स्थायी सेवा वा करार सेवा मध्ये सरकारलाई आवश्यक पर्यो भने करार सेवामा लिन सक्ने कामलाई सजिलो बनाउनको लागि सरकारले चाहेअनुसार करार सेवामा लिन सक्दाखेरि देशको खास गरी सरकारको कार्यप्रगति अगाडि बढ्न सक्छ भन्ने स्थिति पनि छ। यद्यपि हाम्रो लोकसेवा ऐनले, सङ्घीय लोकसेवा ऐनले पनि हामीलाई यसको मातहतमा राखेको हुनाले हामीले यसमा धेरै बोल्न त सक्दैनौँ, तर हाम्रो सैद्धान्तिक स्पिरिट के हो भन्दाखेरि अझै पनि करारमा लिएर सरकारका कामहरूलाई अगाडि बढाउन, व्यवस्थित गर्न अलि सघाउ पुर्याउन सक्छ भन्ने कुरा उठेको थियो, तर यो दफा यो पटक हटाइयो, यसबाट हटाएर ल्याइएको छ। तेस्रो कुरा, खास गरी केही विषयहरू हेरफेर गरिएको छ। मलाई सबभन्दा गजब कुरा के लागिराखेको छ भने जुन बेला हामी यो सदनबाट पास गरिराखेका थियौँ त्यो बेला सङ्घीय ऐन खास गरी सरकारी फौजदारी कार्यविधि संहिता 2074 पारित भइसकेको थियो र त्यो लागू हुने प्रक्रियामा थियो। मलाई लाग्छ प्रदेश सरकारले सरकारलाई त्यो जानकारी पनि थियो, तर आज हामी त्यही कुरा फेरि संशोधनको प्रक्रियामा ल्याएर सङ्घीय ऐनसँग साझेदार बनाएर खास गरी मुलुकी फौजदारी कार्यविधि संहितालाई कोट गरेर त्यो अनुसार कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँदैछौँ। र समग्रमा मलाई धेरै भन्नु त छैन सभामुख महोदय, यो संशोधन प्रस्तुत गर्दै गर्दा सरकारले एकचोटि आफ्नो ऐना हेरोस्। यति हतारमा ल्याइसकेपछि एक वर्ष बितेर मजाले सुतेर सरकारले फेरि अर्कोचोटि क्रम मिलाउने संशोधन प्रस्ताव गर्यो। अर्को एक वर्षपछि अहिले सरकारले हामीसँग के भनिरहेछ भने कार्यान्वयनको प्रक्रियामा कर्मचारीको अभावको कारणले हामी कार्यप्रगति देखाउन सकिरहेको छैनौँ। दोस्रो चौमासिक सकिन्जेलसम्म अहिले भर्खर माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यूले पेश गरेको हिसाब पनि गर्दाखेरि जम्मा 13% बजेट कार्यान्वयन भएको एउटा मन्त्रालयको प्रगति विवरण छ। हामीसँग यसको कारण के हो त भन्दाखेरि कर्मचारी अभाव भनेर भन्यो। एक वर्ष अगाडि नै लोकसेवा आयोग पास गर्नुको उद्देश्य के थियो भने सरकारले कर्मचारीहरू व्यवस्थापन गरोस् भन्ने थियो। एक वर्षसम्म क्रम मिलाएर ल्याएको छ सभामुख महोदय, अर्कोचोटि कमा केही छुटेका कुराहरू पनि संशोधनको प्रस्तावमा नल्याओस्, यसलाई छिटोभन्दा छिटो कार्यान्वयनको प्रक्रियामा लगेर देखिएका समस्याहरू कार्यान्वयन व्यवहारमा देखिएका कुराहरूलाई फेरि संशोधनको प्रक्रिया आवश्यक ठानेमा सदनले अगाडि बढाउन सक्छ। यस अर्थमा म सरकारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्क्रमणकालीन व्यवस्था हट्ने अवस्थामा आयो भनेर कुन प्रक्रियामा भनेको कुरा हो? सङ्क्रमणकालीन व्यवस्था हट्ने अवस्था भनेर कुन सङ्क्रमणकालीन भनेको? कर्मचारीको सम्बन्धमा वा कानुनको सम्बन्धमा वा अरू कुरामा के कुरामा भन्न खोजिएको? मलाई लाग्छ प्रदेश सरकारले चाहे अनुसार सङ्क्रमणकालीन खास गरी कर्मचारी व्यवस्थामा सङ्क्रमणकालीन अवस्था हटेको छैन। यसलाई सरकारले यदि त्यो हटेको छैन भने करार सेवामा लिने प्रक्रियालाई स्वाभाविक रूपले त्यो दफालाई हटाउन जरुरी छैन भन्ने ठान्छु म। र समग्रमा यी जे पेश गरिएको छ यो आवश्यक पनि होला र आवश्यक छ जस्तो पनि लाग्छ मलाई। तैपनि अब यो फेरि पास गर्ने र फास्ट ट्र्याकबाट पास गर्ने, फेरि सरकार एक वर्ष प्रतीक्षामा रहने यो प्रक्रिया नदोहोऱ्याओस्। धन्यवाद।
मान्य श्री यज्ञबहादुर विशी।
सभामुख महोदय, पाँचौं अधिवेशनको चौथो बैठकमा प्रदेश लोकसेवा आयोग 2075 लाई पहिलो संशोधन
गर्न बनेको विधेयक माथि सैद्धान्तिक छलफलका लागि यहाँ उपस्थित भएको छु। सभामुख महोदय, एक वर्ष अगाडि यस गरिमामय सदनबाट 13 परिच्छेद र 87 धाराको व्यवस्था भएको लोकसेवा आयोग विधेयक जुन सदनले सर्वसम्मत ढङ्गबाट पारित गर्यो र किन पारित गर्यो भने यस कर्णाली प्रदेश सरकारलाई जनशक्तिको अभावबाट कर्णाली प्रदेशका जनताहरूको सार्वजनिक सेवा सुविधा कर्णाली प्रदेश सरकारले दिनेमा र सङ्घ संस्थाहरूले दिनेमा तत्काल राहतका लागि फास्ट ट्र्याकमा यस गरिमामय सदनले पास गर्यो। सभामुख महोदय, आज यो सिङ्गो सदन पनि, यो सिङ्गो सदनले पनि सरकारलाई सहयोग गर्दा जुन लागू नै नगरी पास भएको ऐनलाई, विधेयकलाई लागू नै नगरी केही बुँदाहरू, केही दफाहरू संशोधन गर्ने परिस्थितिमा आज जुन यहाँ यस गरिमामय सदनमा सैद्धान्तिक छलफल हुन गइरहेको छ। सभामुख महोदय, आज यो सरकारलाई यस गरिमामय सदनले सहयोग गर्दा व्यापक बहस छलफल नगरिकनै फास्ट ट्र्याकमा यो विधेयक जुन ऐनको रूपमा जुन पास भयो, आज सरकार र सदन दुईटै हामी त्यसका सहभागी भएका छौँ। सभामुख महोदय, सैद्धान्तिक छलफल गर्दै गर्दा जुन दफा संशोधन गरिएको छ, जस्तो 74मै 46 यो 66 दफा सरकारी मुद्दा सम्बन्धी ऐन 2049 खारेज भइसकेको हाम्रो यो विधेयक 75मा आउँदै गर्दा 74मा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 74 आइसकेको कारण यो सरकारले अध्ययनै नगरी यो गरिमामय सदनलाई बहस र छलफल गर्ने माध्यमको रूप नभई जनशक्तिको अभावमा छिटो कर्णाली प्रदेशका जनतालाई प्रदेश सरकारले गरिने सेवा अपुरो हुन्छ र त्यसलाई तत्काल दिन सकिँदैन। लोकसेवा आयोग विधेयक तत्काल पारित भयो भने हामीले कर्णाली प्रदेशका जनताहरूलाई सेवा दिनका लागि जनशक्ति करारमा भए पनि तत्काल सेवा दिन सक्छौँ भन्ने अभिप्रायले सिङ्गो सदन गुमराहमा भएको अवस्था। सभामुख महोदय, यो सरकारले आज लज्जास्पद अवस्थामा यो संशोधन गर्ने प्रस्ताव जुन ल्याएको छ, अबका आउने दिनहरूमा सरकारले संसदको दायित्वप्रति पनि जिम्मेवारी वहन गर्ने परिस्थितिको वातावरण सिर्जना गरोस् र हाम्रा करिब 28वटा ऐन पारित भइसकेका छन् र अब 2 वर्ष चाहिँ हाम्रो बितिसक्यो। सबै ऐनहरूका कार्यान्वयन नगर्दै संशोधन प्रस्तावमा मात्रै ल्याउने हो भने सायद कर्णाली प्रदेशका जनताले सोचेको अथवा भनौँ हाम्रो कर्णाली प्रदेश सरकार अथवा यो सिङ्गो सदनले समृद्धिको जुन हामीले आशा गरिरहेका छौँ त्यो आशाको रूपमा मात्रै परिणत हुने कुरा आफ्ना कुरा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मान्य श्री महेन्द्रबहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री मान्य श्री प्रकाश जवाहरलाई प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलको क्रममा मान्य सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासाका सम्बन्धमा जवाब दिन समय दिन्छु।
मान्य सभामुख महोदय, प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलमा मान्य सदस्यज्यूहरूले भाग लिएर सरकारलाई यो ऐनको संशोधनको सन्दर्भमा जुन अमूल्य र महत्त्वपूर्ण सुझाव दिनुभएको छ त्यसका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो मान्यज्यूहरूले उठाएको एउटा कुरा साँच्चै हो कि कार्यान्वयन नै नभई संशोधन गर्नुपर्ने अवस्था बन्यो। यो बाध्यता भयो, त्यो कमजोरी जहाँबाट भए पनि त्यो कमजोरी भयो, त्यो हामी महसुस पनि गर्छौँ। वास्तवमा यसको केही क्रम मिलाउने कुरामा हाम्रो जुन सतर्कता अपनाउनु पर्थ्यो त्यो सतर्कता नअपनाउँदाखेरिको परिणामस्वरूप राजपत्रमा प्रकाशित गर्न गाह्रो हुने भयो। राजपत्रमा प्रकाशित नभई कार्यान्वयन गर्न गाह्रो हुने भयो। अब यसलाई पनि अब यो प्रक्रिया पुर्याउनका निम्ति अलि छिटो गर्नु पर्थ्यो, त्यसका निम्ति पनि हामीले अलि समय चाहिँ लामो लाग्यो। त्यो चाहिँ समय त्यति लामो नलगाउनु पर्थ्यो, त्यो कुरा पनि हामीले महसुस गरेका छौँ। अब यो जहाँसम्म संसदले सहयोग गरेको प्रसङ्ग छ, यसमा हामी आभारी नै छौँ। यो अति अर्जेन्ट बिल थियो, महत्त्वपूर्ण थियो, छिटोभन्दा छिटो चाहिँ पास गरेर कार्यान्वयन गर्नुपर्ने थियो। साँच्चीकै कर्मचारीहरूको जुन अभाव हामीले बेहोरिरहेका थियौँ, बेहोरिरहेका छौँ अहिले पनि, त्यसको आपूर्ति अथवा जनशक्तिको आपूर्तिका निम्ति प्रदेश लोकसेवा आयोग संविधान अनुसार नै प्रदेश लोकसेवा आयोग गठन हुनुपर्थ्यो र प्रदेश लोकसेवा आयोगले प्रदेशका निम्ति र स्थानीय तहका निम्ति प्रदेशभित्र चाहिँ विभिन्न सेवा र स्थानीय तहको निम्ति पनि जनशक्ति व्यवस्थापन गर्न, जनशक्ति आपूर्ति गर्नका लागि यो ऐनको धेरै ठुलो महत्त्व छ। 2 वर्ष बितिसक्यो, हामीले चाहिँ अझै पनि यो ऐनलाई पूर्णता दिन र लोकसेवा आयोग गठन गर्न सकेका छैनौँ। तर एउटा बाध्यता यहाँहरूलाई म प्रश्न पार्न के चाहन्छु भने, हामीले लोकसेवा आयोग अब यो एउटा कमजोरी त भयो, यो एउटा पाटो छ, तर लोकसेवा आयोग चाहिँ ऐन हामीले संशोधन बिना नै यो राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा जाँदा पनि हामीले कर्मचारी भर्ना गर्न सक्ने अहिले नै अथवा चाहिँ कर्मचारी आपूर्ति गर्न सक्ने अवस्था चाहिँ छैन। त्यो के कारणले त भन्दाखेरि निजामती सेवा सम्बन्धी ऐन चाहिँ सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म पनि पास भएको छैन। सङ्घीय सरकारले त्यो ऐन पास गर्यो भने त्यसअनुसार प्रादेशिक निजामती सेवा ऐन पास गर्नुपर्छ। हामी तयारी त छ, तर त्यो अगाडि नै बढाउन सकेका छैनौँ। त्यसकारण चाहिँ अब एउटा कुरा के हुनसक्छ त भन्दाखेरि लोकसेवा आयोग गठन गर्ने, त्यसले अरू चाहिँ विभिन्न पूर्वाधार निर्माणका कामहरू, अन्य व्यवस्थापनका कामहरू गर्न सक्छ, तर लोकसेवा चाहिँ खोल्न चाहिँ सक्दैन थियो। लोकसेवा खोल्नका निम्ति निजामती ऐन पास भई प्रदेशको निजामती ऐन समेत पास हुनुपर्थ्यो। यो त एउटा बाध्यता छँदै थियो। त्यस कारणले चाहिँ हामी स्केप गर्न खोजेको त हुँदै होइन, त्यतापट्टि नजाउँ, मैले अलिक प्रश्न मात्रै पार्न खोजेको हो। त्यसमा चाहिँ केही क्रम मिलाउने क्रममा चाहिँ कमजोरी भयो। त्यो कमजोरी भएको कारणले त्यो क्रम मिलाउनका निम्ति यो लोकसेवा आयोग सम्बन्धी ऐन कार्यान्वयन नहुँदै संशोधनमा लिनुपर्ने बाध्यता भयो। यो बाध्यता यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस क्रममा केही सन्दर्भहरू मिलाउने कुराहरू पनि हामीले थप केही संशोधनका पक्ष पनि छन्। जस्तो चाहिँ अब यो कुनै पनि सेवाको सट्टामा निजामती सेवा किन राखियो भन्ने सन्दर्भमा चाहिँ अब हामीले सबै पदमा चाहिँ निजामती सेवाको चाहिँ अनिवार्यता छैन, तर चाहिँ यो अध्यक्षका हकमा अलिकति निजामती क्षेत्रमा काम गरेको अनुभवी व्यक्ति, किनभने यो त लोकसेवा आयोग हो होइन, निजामती कर्मचारी भर्ना गर्ने कुरा हो, त्यसले त्यहाँ अनुभव भएको व्यक्तित्व, हाम्रो कुनै आग्रह छैन को मान्छे आउने हो को मान्छे अहिले नै सरकारलाई त के थाहा हुन्छ। त्यो चाहिँ समिति पनि यो व्यवस्था गरेकै छ कानुनले। त्यसमा चाहिँ अब प्रमुख प्रतिपक्षी दलको नेता समेत सदस्य हुनुहुन्छ, त्यसैले त्यो पारदर्शी तरिकाले गठन हुन्छ। त्यसमा अहिले नै कुनै हिडन इन्ट्रेस्टले सरकारले चाहिँ यो निजामती सेवामा काम गरेकोलाई अनिवार्य गरेको भन्ने कुरामा आशंका गर्नु पर्दैन। म यहाँसँग अनुरोध गर्न चाहन्छु त्यसलाई चाहिँ अलि कम्पेटेबल जनशक्ति आपूर्ति गर्ने कुरामा सहयोग होला भन्ने हिसाबले हामीले चाहिँ यो व्यवस्था गरेका हौँ। अर्को करार सेवाका सन्दर्भमा एउटा कुरा त सङ्घीय लोकसेवा आयोगले पनि हामीलाई केही बाटो दिन्छ। अर्को कुरा हामीले कार्यविधि नै यो करार सेवामा नियुक्तिका निम्ति खास गरी प्राविधिक कर्मचारी हो, त्यसमा अरू चाहिँ करार सेवामा अरू कर्मचारी लिन सकिँदैन। यो निजामती ऐन बन्यो, लोकसेवा आयोगले चाहिँ काम अगाडि बढायो भने चाहिँ हामी सम्पूर्ण चाहिँ निजामती कर्मचारी त्यसै अनुसार भर्ना गर्न सक्छौँ। तर चाहिँ प्राविधिक कर्मचारीहरूलाई करार सेवामा लिनका निम्ति हामीले कार्यविधि पास गरेका छौँ। त्यो कार्यविधि आवश्यक पर्दा संशोधन पनि गर्न सजिलो पनि हुन्छ, सकिन्छ पनि। त्यसैले यो ऐनमै चाहिँ त्यो व्यवस्था गरिरहन नपर्ने कारणले गर्दाखेरि कार्यविधिबाटै त्यो काम गर्न सकिने कारणले त्यो व्यवस्था हटाइएको कुरामा यहाँ जानकारी गराउन चाहन्छु। र अब यो कुनै गलत इन्टेन्सनले अथवा पहिले चाहिँ हतार हतार प्रदेश सभासँग सहयोग लिएर हतार हतारमा पास गर्ने, त्यसपछि फेरि चाहिँ निदाएर बस्ने खालको अवस्था होइन। म मान्यज्यूहरूको चाहिँ ध्यानाकर्षण, सरकारलाई सम्मान गर्दै मैले यहाँ उठेका प्रश्नहरूको संक्षेपमा जवाब दिएको छु र यो विधेयक चाहिँ अब छिटोभन्दा छिटो पास हुने, फेरि पनि हिजो चाहिँ जसरी ढिलो भयो त्यो ढिलाइ नगर्ने गरी छिटोभन्दा छिटो लोकसेवा आयोग गठन गर्ने र कर्मचारीको जुन अभाव छ प्रदेशमा त्यो अभावलाई चाहिँ पूर्ति गर्ने कुरामा अगाडि बढ्ने कुराको विश्वास दिलाउन चाहन्छु र यो विधेयक संशोधनलाई चाहिँ पास गरिदिन अनुरोध गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मान्य श्री महेन्द्रबहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालाले सैद्धान्तिक छलफलका लागि सभामा प्रस्तुत गर्नुभएको प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफल समाप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को परिच्छेद 15 को नियम 109 को उपनियम 1 अनुसार प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयकमा संशोधनको सूचना पेश गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 72 घण्टाको समयसीमा प्रारम्भ भएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब यो बैठक 2076 साल फागुन 20 गते मङ्गलबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।